सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु। हाम्रो खोटाङ जिल्लाका एमालेका विशाल भट्टराईज्यूले के बोल्दै हुनुहुन्छ, हजुरहरूले एकैछिन यो भिडियो फुल भिडियो हेर्नुहोला। त्यस पछाडि हजुरहरूसँग बाँकी कुरा राख्ने नै छु। र तपाईँहरूले फुल भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। सबैभन्दा पहिले तपाईँहरूको मोबाइलमा आइपुग्छ भनेदेखि चाहिँ सब्सक्राइब गर्न, अरूलाई सेयर गरिदिनको लागि चाहिँ एकदमै गरिदिनु होला है। खै अब के भएर चाहिँ अब भिडियो राम्रो नबनेर हो कि के भएर हो, तपाईँहरूको मोबाइलमा आइपुग्दैन कि खै थाहा भएन। आइपुग्यो भने चाहिँ यसो सब्सक्राइब गरिदिनु होला है। र हजुरहरूमाझ एउटा खतरा विषय लिएर आएको छु, एकैछिन यो भिडियो हेरौँ हाम्रो विशाल भट्टराईज्यूको, अनि बाँकी कुरा राखौँ।
बालेन शाहले चुनाव जित्ने कुनै त्यो सम्भावनै छँदै छैन, झिनु सम्भावना पनि छँदै छैन। त्यहाँ चाहिँ खास गरी भन्ने भने देशी विदेशी शक्तिहरूले बालेन शाहलाई लगेर उचालेर अरू पार्टीको पनि विगतको भोटहरू त्यहाँ खन्याइदिने र जिताउने दुष्प्रयत्न गरेको म सुनिरहेको छु। अरू पार्टीको जम्मैको एकातिर हालिदिए भने पनि, षड्यन्त्र भयो भने पनि साह्रै राम्रो मतान्तरसहित केपी शर्मा ओलीले चुनाव जित्नुहुन्छ, त्यसमा कुनै दुविधै छैन। म स्वयं झापामा इन्चार्ज भएर 14 महिना म बसेको हुँ, त्यहीँ दमकमा पनि म बसेको छु, 5 नम्बर क्षेत्रको पनि मैले पार्टीको नजिकबाट अध्ययन गरेको छु। कुनै सम्भावनै छैन। बेकारमा लगेर रासोपाभित्रको आन्तरिक शक्ति सङ्घर्षलाई त्यहाँ बैठान गर्ने हिसाबले अगाडि बढाएको देखिन्छ र चाहिँ अरूको उक्साहटमा गएको बालेन शाहको पराजय निश्चित छ र पराजित हुनै पनि पर्छ, किनभने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यहाँ धेरै लामो समयदेखि योगदान गर्नुभएको छ, कामहरू गर्नुभएको छ, जनतासँग अनुन्याश्रित उहाँको सम्बन्ध रहेको छ। न त्यहाँ जन्मिएका छन्, न काम गरेका छन्, न देखिएका छन्, न कसैसँग बोलेका छन्। कुनै साइनो सम्बन्ध नभएका मान्छे त्यहाँ चाहिँ अरूको उक्साहटमा गएका हुन्। कुनै विदेशी दलालहरू वा स्वदेशभित्रका जनता विरोधी शक्तिहरूले उचाल्दैमा त्यहाँ नेकपा एमाले हार्दैन र केपी शर्मा ओलीले भारी मतान्तरसहित चुनाव जित्नुहुन्छ। जेनजी आन्दोलनबाट एक किसिमले भन्नुपर्दा विस्थापित भएकै शक्ति हो नेकपा एमाले। जबरजस्त रूपमा नेकपा एमालेलाई विस्थापित गर्ने दुष्प्रयत्न गरियो। हामी 2 महिनाका दौरानमा पार्टीलाई हामीले वडा वडासम्म पुर्याउने काम गर्यौँ। 4 महिनाका दौरानमा हामीले कडा टक्कर दिन सक्ने शक्ति बनायौँ। 5 महिनाका दौरानमा हामी चुनाव जित्ने शक्तिको रूपमा आफूलाई विकास गरेका छौँ। र उनीहरूले दुश्मनहरूले के सोचेका थिए भने जेनजी आन्दोलनपछि एमाले सकियो, अब कहीँ भेटिँदैन भन्ने कल्पना गरेका थिए। त्यो उनीहरूको परिकल्पनालाई सम्पूर्ण रूपले खारेज गरेर नेकपा एमाले आज मुलुकका 165 क्षेत्रमै प्रतिस्पर्धा गर्न सक्ने शक्तिको रूपमा आफूलाई विकास गरेको छ। र यो निर्वाचनमा 21 गतेको निर्वाचनमा परिणाम 24-25 तिर आउला। तपाईँ हामी सबैले देख्न सक्छौँ, नेकपा एमाले प्रत्यक्षतर्फ कम्तीमा पनि 80 सिट जित्छ र समानुपातिकमा कम्तीमा पनि 30 लाख मत ल्याउँछ। त्यसो गर्दाखेरि चाहिँ नेकपा एमाले ठुलो पार्टीको रूपमा आउँछ र केही साना शक्तिहरूसँग मिलेर एमाले सरकार बनाउँछ र हामीले विगतमा गरेका कामहरूको निरन्तरता हामी सरकार मार्फत दिन चाहन्छौँ। हामी के भन्न चाहन्छौँ भने यो देशलाई जेनजी आन्दोलनको न्युमा सारा ध्वस्त बनाउने, हाम्रा सम्पदाहरू आगो लाउने, राजनीतिक दलमाथि आक्रमण गर्ने, देशको लोकतन्त्रका पिलरको रूपमा रहेका कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामाथि आक्रमण गर्ने, सुरक्षा निकायलाई आक्रमण गर्नेहरूका विरुद्धमा नेकपा एमालेको जनमत अहिले पनि तयार छ र एमाले राष्ट्रवादी शक्ति हो, देशको विकासको चाहिँ एउटा भिजन भयो।
खोटाङ जिल्लामा पैसा बाँडेर खपिसक्नै गरेका थिएनन् हाम्रो विशाल भट्टराईज्यूले। अब यसो चुनाव आएको बेलामा कसैलाई 1000 रुपियाँ, कसैलाई अब रक्सी खान दिने, रक्सी खानेलाई रक्सी अनि गरिरहेका थिए। तर हाम्रो नेपाली जनताले चाहिँ देखाइदिए क्या। अब जित्न त अब आर्यन राईले जितेका छन्, खासै अब त्यो केही फरक छैन। एमाले र श्रम संस्कृति पार्टी भनेको एउटै हो। त्यही भएको कारणले अब जे नै अब जसलाई जिताए पनि कुनै काम छैन। अब खोटाङ जिल्लामा खासै अब उपलब्धि छैन हैन। र मलाई मन परेको पार्टी भनेको चाहिँ अब पार्टी भन्दा पनि मान्छे अब कतिपय मान्छे चाहिँ अब राम्रो हुन्छ, अब कोही राम्रो काम गर्नुभयो, एमाले पार्टीबाट पनि एकदमै राम्रो काम गर्नुभएको थियो। हाम्रो वडा अध्यक्ष दिनेश राईज्यूले एकदमै राम्रो काम गर्नुभएको थियो। यस्ता यस्ता यी जुन अब यो विशाल भट्टराई जस्ता मान्छेले गर्दाखेरि खोटाङ जिल्लामा एमाले अहिले अब चानस नपाएको हो। र जति लुट्नसम्म लुटेर चाहिँ अब के अरे उ गरेका थिए अब विशाल भट्टराईले होइन। र हाम्रो खोटाङ जिल्लामा चाहिँ अब धेरै लुटेका थिए, तर हाम्रो बुइपामा त लुट्न पाए कि पाएनन् त्यो अब थाहा भएन। तर जुन काम गर्छु भनेर चाहिँ हाम्रो वडा अध्यक्ष हुनुभएका वडा अध्यक्ष दिनेश राईज्यूले चाहिँ एकदमै राम्रो काम गर्नुभयो होइन। र जुन बेला अहिले अब धेरै विरोधी भए, धेरै उ गरे, तर पनि उहाँ डगमगाउनु भएन, एकदमै राम्रो काम गर्नुभयो उहाँले। र उहाँलाई एकदमै सम्मान पनि छ र एकदमै धेरै धेरै धन्यवाद पनि छ होइन। र जुन काम मैले गर्छु है भनेर चाहिँ उहाँले उ गर्नुभएको थियो, त्यो काम अब पुरा गर्नुभयो। एमाले पार्टीका सबै मान्छेलाई म गाली गर्न चाहदिनँ, किनभने हाम्रो गाउँघरमा अलिकति विकास भएको, अलिकति ऊ भएको भनेको अब एमाले पार्टी भइसकेपछि, हाम्रो वडा अध्यक्ष दिनेश राई भइसकेपछि चाहिँ अलिकति गाउँठाउँमा विकास भयो हुनको लागि त। तर अहिले त्यो विकास भएर पनि कुनै काम छैन छन त, किनभने घारीले पुरै फाँडी ऊ भइसकेको छ, ढाकिसकेको छ। अब त्यो गाउँठाउँमा कोही मान्छे भए पो अब विकास भएर पनि अब ऊ भयो भन्नु। अब बिना कामको त्यो हुँदा खाँदाको अब गरिब दुखीको बारी खेतबारी अब पुरै मासियो, मासिनको लागि त। तर एउटा हाम्रो बुइपा पञ्चरबाटमा चाहिँ अलिकति एलम्बर राजाको मूर्ति बनाइसकेपछि अलिकति राम्रो भएको छ। अब त्यो के हुने हो कसो हुने हो एकदमै अब थाहा छैन। तर जुन बेला उहाँले उद्घाटन गर्नुपर्ने बेला चाहिँ अलिकति अर्कै मान्छे बोलाउनु भएको थियो भनेदेखि राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ धारणा थियो। तर उहाँहरूले अब जुन मान्छेलाई अब बोलाउनु भयो त्यो मान्छे अब ठिकै छ, अब के अरे उद्घाटन गर्नुभयो होइन। तर जुन मान्छेले उद्घाटन गरे त्यो मान्छेले चाहिँ अब भिडियोहरूमा बोल्न मन नलागिकन चाहिँ उ गर्नुभएको थियो। र जति पनि हाम्रा कलाकारहरू हुनुहुन्छ, राजपाल राई हुनुभयो, अनि अब जति पनि खोटाङ जिल्लामा चाहिँ उद्घाटन गर्न जाने भनेर चाहिँ अब भन्नुभएको थियो, उहाँहरू कोही पनि नगइसकेपछि चाहिँ अलिकति हाम्रो पनि चित्त दुख्यो। तर चित्त दुखे पनि अब धेरैजनाले दयाहाङ राई, राजपाल राई अनि अब जति पनि अब उहाँ त्यो फेसबुकमा हाल्नु भएको थियो, उहाँहरू नगइसकेपछि चाहिँ उहाँहरूलाई घोर विरोध गर्नुपर्छ, उहाँहरूको गानै हेर्नु हुँदैन भनेर धेरैजनाले कुरा राखिराख्नु भएको थियो। र म के भन्न चाहन्छु भने अब कुनै कामले जानु भएन कि के भएन अब त्यो थाहा भएन, तर कलाकारहरू पनि हामीले बनाएको तपाईँहरूलाई कलाकार होइन, तपाईँहरूको गीतहरू भिडियोहरू हामीले हेरिदिएर नै तपाईँहरू सेलिब्रेटी हुनुभएको। तपाईँहरू नै के अरे हामीलाई मान्नुहुन्न, जनतालाई मान्नुहुन्न भने, जनताले बोलाएको ठाउँमा जानुहुन्न भने तपाईँहरू के को सेलिब्रेटी? म चाहिँ यो भन्न चाहन्छु। र हाम्रो राजपाल राई दाईलाई चाहिँ अब धेरै उ गरेका थियौँ, मैले चाहिँ धेरै राम्रो मान्छे सोचेको थिएँ, तर उहाँ जानु भएन होइन। ठिकै छ, दयाहाङ राई पनि अब धेरै हामीले सानैदेखि फिल्महरू राजपाल राईको गीत र दयाहाङ राईको म्युजिक भिडियोहरू हामीले कुनै पनि छुटाएको थिएनौँ। तर अब चाहिँ मलाई चाहिँदैन, किनभने जुन बेला अहिले अब चित्त दुखाउनु भयो नि हाम्रो दयाहाङ राई र राजपाल राई दाईले, त्यही भएको कारणले ठिकै छ। अब के कारणले जानु भएन त्यही पनि हजुरहरूमाझ एकदमै ऊ छु। र हाम्रो दिनेश राईज्यूलाई चाहिँ एकदमै धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। र हजुरहरूमाझ यस्तै यस्तै भिडियोहरू लिएर आउने नै बाचा गर्दै यो विशाल भट्टराईको भिडियो पुरा हेर्नुहोला सबैजनाले। यो जुन लुट्नसम्म हाम्रो खोटाङे जनतालाई लुट्नसम्म लुटेर चाहिँ के के बोलिरहेको छ र जुन बेला उसले बोलेको कुराहरू यो धाप्लाङ घाट तल हाम्रो उसको पुल बगाइसकेपछि पुल हामीले त्यो गरेर बगाएको होइन, यस्तो उस्तो भनेर भन्दै थियो। उसको त्यो जुन पुल बनाउने पैसाहरू चाहिँ सबै पैसा यही विशाल भट्टराईले खाएको हुँदाखेरि अनि पुल बगाएको हो। र त्यो अब कहाँको बिग्रेको सिमेन्ट, बिग्रेको गिटी बालुवाहरू ल्याएर चाहिँ उ गरेको थियो, त्यही भएको कारणले बिग्रिया हो। र हाम्रो सबैभन्दा नराम्रो, सबैभन्दा त्यो ऊ भएको चाहिँ यही विशाल भट्टराई हो। त्यही भएको कारणले जति पनि हाम्रा गाउँघरमा हुनुहुन्छ र एकदमै अब राम्रो तरिकाले अब तपाईँहरूले हाम्रो वडा अध्यक्ष दिनेश राईज्यूलाई चाहिँ एकदमै सम्मान छ, एकदमै धेरै धेरै धन्यवाद। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, हजुरहरूको दिन शुभ रहोस्। बाबाई, अर्को भिडियोमा भेटौँला। आजको दिन शुभ रहोस् तपाईँहरूको।